श्रम संस्कृति पार्टी र राप्रपाका प्रमुख सचेतकले सरकारबाट सुविधा नपाउने। प्रतिनिधि सभामा रहेका 6वटा राष्ट्रिय दलमध्ये दुई दलले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्। श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यसबाट वञ्चित हुने भएका हुन्। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 अनुसार प्रतिनिधि सभामा 10 भन्दा बढी सदस्य भएको दलले मात्र प्रमुख सचेतकको सुविधा पाउँछन्। ऐनको परिभाषा खण्डमा दलको प्रमुख सचेतक भन्नाले प्रतिनिधि सभामा 10 जना भन्दा बढी सदस्यहरू रहेको दलको नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकेको सदस्य सम्झनुपर्छ भन्ने व्याख्या गरिएको छ। 21 फागुनको निर्वाचनपछि बनेको 6 दलमध्ये श्रम संस्कृति पार्टी 7 जना र राप्रपा 5 जना सांसद मात्र रहेका छन्। यसकारण उनीहरू उक्त सुविधा पाउन अयोग्य भएका हुन्। अन्य दलहरूमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182, नेपाली काङ्ग्रेसका 38, नेकपा एमालेका 25 र नेकपाका 17 जना सांसद रहेका छन्। कानुन व्यवस्था अनुसार प्रमुख सचेतकले सवारी सुविधा, 2 जना चालक, छुट्टै कार्यालय, 1 जना कार्यालय सहयोगी तथा मासिक 15,000 रुपैयाँ अतिथि सत्कार खर्च पाउने व्यवस्था छ। स्वकीय सचिवको सुविधा भने हाल निष्क्रिय रहेको जनाइएको छ। राष्ट्रिय दलको मान्यता पाउन प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकतर्फ 3% मत ल्याउनुपर्ने प्रावधान छ। तर प्रमुख सचेतक सुविधा पाउन भने 10 भन्दा बढी सांसद हुनुपर्ने छुट्टै व्यवस्था रहेको छ। यस व्यवस्थाप्रति साना दलहरूले असन्तुष्टि जनाउँदै आइरहेका छन्।